हामी चाहिँ अब हामी गोकर्णमा जाँदैछौँ है। अहिले अफरोडिङ काट्नुपर्ने बेला भएको थियो। अब के छैन। आज राइडिङ भ्लग फर्स्ट बाइक राइड मैले गरेको थिएँ। दाजु राइड भाइ भ्लग राइडर प्लस भ्लगर हाम्रो बेनेले चाहिँ अब यस्तो गर्नु भन्दैछ। के छैन ल, सर्ट यो सर्टमा जान्छ है। र यसरी स्कुटी कसले चलाउँछ भन्दा उहाँले चलाउनुहुन्छ। अरूको त्यस्तो ताने बेनेली सयो सयो। कहाँ यो गोकर्णको चौक छ, के हो के हो भन्दा उहाँले सर्ट पाएर अब एक कप तातो कफी खाएको छ भनेर सोध्दै हुनुहुन्छ होला, गलत हो। गर्मीमा कफी खाइँदैन, ज्यानलाई खतरा। यस्तो छ अगाडिको ठाउँ चाहिँ हाम्रो काठमाडौँ भ्याली, कपन भ्याली। यहाँबाट मस्त देखिन्छ है साथीभाइहरू। धेरै लामो समयपछि भ्लग बनाएको आज टक्क पारेर यस्तो देखिन्छ, यस्तो देखिन्छ। अलिक अब फेरि आइफोनबाट अलिक क्लियर नआउला। यस्तो यहाँ छ एउटा, यो चाहिँ त्यहाँ हाम्रो यहाँ छ गेट। डाइनोस बाँदरमुखी टुपी। हामी यहाँसम्म चाहिँ आएर फर्किनु पर्ने भयो साथीभाइहरू है। अलि अब तेलको कमीले गर्दाखेरि फर्किनु पर्ने भयो। यो शहीद पार्क कहाँ हो? यो शहीद पार्क उल्टो उल्टो देखिन्छ होला। फेरि अलिक सोल्टो यस्तो घुमाएर हेर्नु ठ्याक्कै देखिन्छ कि त्यस्तो हुन्छ होला नि। ल साथीहरू, फुलबारी है, फुलबारी यस्तो राम्रो छ यहाँ चाहिँ, झकास चकाचक पारेको। आइया यहाँबाट मुन्तिबाट हिँड्ने हो टक्क। यो चाहिँ हामी अहिले माथि कपनको डाँडामा शहीद पार्कभन्दा अलि मुनतिर आएका छौँ है। बाटोको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। यस्तो छ, माथितिर फुलै फुल, माथितिर सल्लाह गाडी, अनि यता हामी हस् त, धन्यवाद। जय नेपाल। शुभ रहोस् हजुरहरूको दिन। म चाहिँ अब हिँड्नुपर्ने भयो।